सबै खानाको रास हेरेको हेरेकै भयो। ठुलो मम्मी, यता देवर बाबु। बोलाइसक्नु भयो, यहाँ पल्लो घर त हो। लिइसकेपछि चाहिँ फेरि यसलाई फोहोर भनेर फालिन्छ। त्यस्तै हो मान्छेको जिन्दगानी पनि। गार्डनको अवस्था चाहिँ यस्तिको भयो। बिउ उयो फुल रोपेको सबै खेर गइसकेछ। काँडाले पो घोच्छ त, हिजोकोले हात दुखेको झन्। Hello my YouTube family, good morning, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Gidya. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ साथीहरू। अनि आजको भिडियो के कस्तो हुन्छ हजुरहरूले बाई the title र थम्बनेल हेरेर थाहा पाइ नै सक्नु भइसक्यो होइन, तैपनि पुरा भिडियो हेर्नुपर्ने हुन्छ। यतिन्जेलसम्ममा आज चाहिँ म सुरुमा भन्नु पर्यो, यतिन्जेलसम्ममा हजुरले मेरो भिडियो हेरेर लाइक गर्नुभएको छैन भने मेरो भिडियोलाई लाइक गरिदिनु होला है त। अनि आज चाहिँ मर्निङ भइसकिसक्यो, म अघि उठ्नु चाहिँ अघि उठेको, अनि अघि उठेर पनि मैले सब्जीमा पानी हालिसकेँ, यता लसुनमा, फुलबारीहरूमा सबैमा पानी लगाइसकिसकेँ। सो अनि आज चाहिँ मेरो काम के रहनेछ भन्दा आज बिहान म खाना पकाउनु पर्दैन। मेरो ठुलो मम्मी सासूले चाहिँ खाना खानु बोलाउनु भएको छ यहाँ घर अगाडि। I hope मैले त्यहाँको पनि भिडियो सायद लिने कोसिस गर्छु, तर त्यहाँको अब वातावरण कस्तो हुन्छ होइन, अब भिडियो अब अलिक अप्ठ्यारो हुन्छ नि त ठुलो मम्मीहरूकोमा त, ठुलो मम्मी सासूहरूसँग, सासूहरूको अगाडि त अलिक अप्ठ्यारै हुन्छ ठुलो मम्मी सासूहरूकोमा। अनि सो त्यही भएर यदि हामी हाम्रो फ्यामिली नै बोलाउनु भएको छ, माथि दाजुहरू जेठाजुहरू सबैजना बोलाउनु भएको छ। सो हाम्रो चाहिँ आज त्यहाँको भेटघाट साथसाथै मिष्टान्न भोजनको प्रबन्ध भइसकेको छ साथीहरू। त्यही भएर आज बिहान चाहिँ म पुरै खाली छु। सो खाली भएको कारणले चाहिँ आज मैले के गर्ने निर्णय गरेँ भने मेरो आँखा चाहिँ अस्तिदेखि त्यहाँ ध्यान गएको थियो। केमा ध्यान गएको थियो भन्दाखेरि मैले चाहिँ यहाँनिर सानो मेरो घर अगाडि फुलबारी छ, त्यसमा चाहिँ मैले फुल रोप्ने छर्नुपर्ने, अब यो जाडो महिनामा यत्रो यत्रो यत्रोमा फुल्छ नि फुलहरू, यत्रो यत्रोमा फुल्ने सानो सानो होचो होचोमा फुल्ने खालको फुल चाहिँ मैले सार्नु पर्यो बिरुवा भनेर, छर्नु पर्यो बिरुवा भनेर सोचेको थिएँ। सो आज चाहिँ म काम गर्ने पऱ्यो, किनभने म बिहान खाली छु, मेरो पानी लाउने कार्यक्रम सक्यो। सो काम केही पनि छैन, खाना नपकाउनु पर्दा त काम केही पनि हुँदैन। सो होइन गाइज, अब धेरै बकबक नगरिकन मैले चाहिँ हिजो गोडेको लसुनमा चाहिँ मैले भोलि मल हाल्छु अनि भनेको थिएँ। सो त्यो चाहिँ अपुरो भयो, किनभने त्यहाँ चाहिँ लसुनहरू अझै पनि मजाले उठिसकेको छैन नि त। अनि सो कति लसुनहरू तङ्ग्रिसकेको छैन। सो नतङ्ग्रिकन मल हाल्यो भने त त्यो पत्ताहरू कुहाउँछ। सो त्यो भएर मैले चाहिँ आज चाहिँ त्यहाँ मल नहाल्ने निर्णय गरेँ, भोलि मात्रै हाल्नु पर्यो भनेर। सो भोलिको भ्लगमा हेर्नु होला। अनि मेरो लसुन चाहिँ कस्तो छ भने नि, यहाँ यस्तो छ क्या। अब यसलाई चाहिँ अहिले नै हाल्यो भने यहाँनिर उयो हुन्छ, सबै डढ्छ क्या, पहेँलो हुन्छ मल लागेर। सो यस्तो भइरहेछ, यी मजाले उठी बक्सिनु भएको छैन लसुन जिउहरू। सो अनि अब यसलाई चाहिँ भोलि म मजाले, भोलिसम्ममा त अलिक तङ्ग्रिन्छ नि त। सो मजाले भोलि यसलाई मल हाल्ने, पानी हाल्ने कार्यक्रम गर्ने हो। सो अनि यता पनि फुलहरूमा सबै मैले पानी लगाइसकिसकेँ। अनि यहाँ मैले हिजो आमाकोबाट चोरेर ल्याएको फुल चाहिँ यहाँ गाडेको छु। I hope finger cross guys, finger cross जागेको होस् भन्ने चाहिँ छ। अनि यहाँ पनि छ एउटा, हेरौँ। अब यो फुलहरू फुलिसक्यो, यो सयपत्रीहरू फेर्नुपर्ने छ मेरो फुलहरू। अब बिस्तारै फुल सार्छु। अनि यहाँ चाहिँ फुल्दैछ। अनि मैले कुन फुल सार्न आँटेको भने नि, मैले चाहिँ यो फुल सुकेको छ नि त्यसको बिउ, अब यसलाई चाहिँ मसिनो पारेर यो सबै भएको चाहिँ यसलाई चाहिँ मसिनो यसमा यहाँनिर हान्ने चाहिँ यहाँ फेरि म पानीले भिजाउँदैछु। यहाँ झोडी छ क्या, यति फुलबारी छ, झोडी छ क्या, यसमा चाहिँ मैले लाउनु पर्ने हुन्छ। यहाँ म कति मसिनो बिरुवाहरू पनि छ नि त फुलको, सो त्यसलाई पनि गोडिदिनु पनि पर्ने हुन्छ। अनि गोडे साथसाथै यसलाई मैले खनेर यसमा फुल पनि रोप्नुपर्ने हुन्छ, छर्नुपर्ने हुन्छ फुल पनि। सो त्यही भएर आजको मेरो काम चाहिँ यस्तो छ साथी हो। यो घारी छ नि त, किचन अगाडि घारी देखेको राम्रो हुँदैन। अस्तिदेखि आँखा गएको छैन मेरो यसमा, आँखा त गएको तर बट भ्याएको थिएन। सो त्यही भएर आज चाहिँ मेरो काम यस्तो छ। यो कागती त के भएर मरेछ कि के भयो, तातो पानी ज्यादा भयो होला, म खालि जे पनि यहीँ फ्याल्छु नि त। सो यो नफ्याल्नु पर्यो। अब हेरौँ अनि विचार गरौँ। यहाँनिर बगनबेलीहरू पनि हुँदैछ। दिदी फर्किनु भयो? ए, तपाईँहरूकोमा उयसको पछि गाईको मल कति हुन्छ हौ? मलाई अब त यहाँदेखि उता त फुक्कै हुन्छ होइन? मलाई 5-6 बोरा राखिदिनुहुन्छ? अन्त 2-3 बोरा राखिदिनु न, 3 बोरा जस्तो राखिदिनु नि। भयो भने 4 बोरा राखिदिनु, न त 3 बोरा चाहिँ राखिदिनु नि। सो गाईको मल पनि भने, किनभने यहाँ मैले फुलहरूमा लाउनु पर्ने हुन्छ। अनि अब म चाहिँ पुरा फुलमा फोकस छ मेरो। म पनि यहाँनिर फुलहरू सार्नुपर्ने हुन्छ। सो त्यसको लागि पनि चाहिन्छ। अनि आजको साथीहरू, आजको मेरो काम चाहिँ यो है, यो बिहानभरिमा सक्ने हो। अनि जाने हो ठुलो मम्मीकोमा। बिहानभरि यो काम सकेपछि जाने, गएर मिष्टान्न भोजन गलेको बेलामा गम गम खानु कति रुच्छ होइन। सो त्यही भएर यहाँ काम मेरो आजको यहाँ छ। अनि यति मात्रै होइन, मैले चाहिँ यो क्या, यो काँडे फुलहरू हो नि त, यहाँनिर यो सबै झाडी देख्यो क्या। अनि यसलाई चाहिँ मैले सबै सफा गर्नुपर्ने हुन्छ। अनि यसो क्लियर उखालेर फ्याल्नुपर्ने हुन्छ। सो अनि काँडे फुल मात्रै, बगनबेलीको मात्रै देख्छ, फोहोर छ नि त घर अगाडि, यस्तो फोहोर त सुहाउँदैन होइन। सो अनि मैले चाहिँ यो फुल, त्यो फुल सँगसँगै यो सयपत्रीको, अनि त्यहाँबाट यो मिक्स गरेर छरिदिने योजना गरेको छु। कहाँ भन्दाखेरि यहाँनिर छर्ने योजना गरेको छु। सो अब चाहिँ ड्युटीतिर लाग्नुपर्ने हुन्छ। यहाँनिर भिजाउँदैछु, भिजाउनु चाहिँ मजाले भिजाउने हो। भिजाएपछि बङ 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 खने सुली छँदैछ मल पनि। अनि यहाँनिर अब गोडिसकिसकेपछि कति खालके फुलहरू मैले यसको बिरुवा सारेको छु नि त। सो यहाँनिर खोज्नुपर्ने हुन्छ, झोडीभित्र हराएको छ मैले रोपेको फुलहरू। सो अहिले यसलाई अब खन्दै गरेको भिडियोहरू पनि म हजुरहरूलाई देखाउने नै छु है त। अनि आजको भिडियो चाहिँ यस्तै हुन्छ। अब पर ठुलो बुवा ठुलो मम्मीकोमा चाहिँ भिडियो चाहिँ हेर्छु, अब त्यहाँको माहौल हेरेर बनाउँछु। यदि माहौल भइहाल्यो भने चाहिँ बनाइहाल्ने हो। अलि अब कहिले अब बनाएको छैन नि त ठुलो बुवा ठुलो मम्मी सासू ससुराकोमा, अनि त्यही भएर let's see guys, हेर्दै गर्नुहोला साम्पाङ भ्लग, साम्पाङ लिडिया भ्लग गाइज। अनि आजको मेरो कामको अपडेट त मैले हजुरहरूलाई जानकारी गराइ नै सकेँ। ल साथीहरू, अब म चाहिँ सुरुमा चाहिँ यहाँ झार उखाल्नु पर्ने हुन्छ। सो झार उखालिसकेपछि चाहिँ मैले खन्नुपर्ने हुन्छ। म चाहिँ लागेँ, सुरुवाल त अलरेडी भिजिसकेको थियो, माथिको लुगा फोहोर नहोस् भनेर मैले चाहिँ लुगा चेन्ज गरेर आएको छु माथिको चाहिँ। अब चाहिँ म मेरो ड्युटी स्टार्ट भयो। झार उखाल्नु त टन्नै हात दुख्छ जस्तो छ यार, हात। अब यसलाई चाहिँ कस्ती थिएँ म, कस्ती भएँ हेर मलाई भन्ने बनाउनु पर्ने हुन्छ। सट्ट झार निकालिदिने हो त्यहाँबाट, अनि मजाले खनेर फुल हानेर मल छरेर गर्नुपर्ने हुन्छ।
डन। अब फुलको बिउ बनाउनु पर्ने हुन्छ। फुल जागेछ, एउटा, दुईटा, सबै जागेछ, जागेको छ। मेरो फाइनल गार्डन यतिको भयो। अब यसमा चाहिँ फुल छर्नुपर्ने हुन्छ। अहिले भेटौँला फुल छर्ने बेलामा। अब चाहिँ मैले यो फुलको बिरुवा टुटाउनु पर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ।
बिउ रेडी भयो मेरो बिउ। कालो हातले टिप्नु पर्यो। कस्तो मजाको फुलिरहेछ। लु यति यति भए भइजान्छ। अघिको यहाँ छ बिउ, अनि यो ल यत्तिको भयो बिउ। यो बिउ चाहिँ अब यहाँ हान्ने हो। होइन, फुल तल होइन, बिउ ए उयो फुल रोपेको पछि फुल्छ नि यत्रो यत्रोमा। लु उम्रे उम्रिन्छ, नउम्रे उम्रिँदैन। पछि पातलो भएको ठाउँमा रोप्ने हो। ल अब यसरी हानेपछि यसमा माथिबाट मल हालिदिने, त्यहाँबाट पानी हालिदिने, बास भइगयो। सो अनि आजको मेरो काम चाहिँ डन हुन्छ, डन। लु म मल लिएर आउँछु। टेनेन मल आयो, मल मल मल। अब यसरी मल छर्केपछि त पानी आएको छ भने पानी लगाइदिने हो, छैन भने भोलि लगाइदिने हो। यो हातले कामै गर्नु दिँदैन भाइ। ल साथीहरू, पानी आएको रहेछ, सो म चाहिँ पानी लाउनु पर्यो। पानी लगाइसकेपछिको मेरो गार्डनको अवस्था चाहिँ यस्तो छ। के भन्छ, माइकको ब्याट्री सकेछ क्या, सो अलिकति चार्ज गरेर फेरि म यो क्लियर गर्नुको लागि आएको। के गर्नु, अस्ति अस्ति फुल्दाखेरि कम्ती राम्रो देखिएको थिएन। अब चाहिँ यो चाहिँ फोहोर भयो। सुरुमा फुल्दाखेरि चाहिँ सजाउनुको लागि फुल हुन्छ भने फुलिसकेपछि चाहिँ फेरि यसलाई फोहोर भनेर फालिन्छ। त्यस्तै हो मान्छेको जिन्दगानी पनि साथीहरू। अब यस्तै छ। अनि यसलाई अब सबै, यसलाई त छुरीले पो काटेर फाल्नुपर्ने हुन्छ होला हौ। आम्मामामामा, जोडी सेम यो त कुरै त हुने रहेछ त। ए तेरिका, लुगा टाँस लगाइएको छ त्यस्तै, कुरो परैबाट ट्याप ट्याप टिप्ने खालको लुगा पनि लगाइएको छ। अनि के नटिपोस् त, रमाउँदै आउँछ नि। यो झोडीलाई मैले पन्साएर फाल्नुपर्ने हुन्छ। माइक पनि चेक गर्नुपर्ने हुन्छ। एकछिन तताएर चार्ज गरेर लिएर आएको। गाह्रै छ नि भिडियो बनाउनु पनि, भने जस्तो सजिलो हुँदैन। आमामामा, के साह्रो मभन्दा जिद्दी हौ।
म चाहिँ फेरि यस्तो खालको मान्छे परेँ कि काम थालिसकेपछि त्यो चाहिँ सक्नै पर्ने हुन्छ, रात परोस् जेसुकै होस्। अलिक यो साम्पाङेहरू अलिक जिद्दी जिद्दी खालके स्वभावको मान्छे हुन्छ जस्तो लाग्यो मलाई। अहिले आएर चाहिँ मलाई त्यस्तो लाग्नु थाल्यो, अलिक जिद्दी खालके हुन्छ जस्तो लाग्नु थाल्यो क्या आफ्नो ह्याबिटले पनि। म चाहिँ थालेपछि एनी how सक्नु पर्यो क्या, सकेपछि मात्रै आनन्द लाग्छ। काम गरे थालेपछि सकेपछि ढुक्क। लु झोडी थियो अहिले क्लियर भइगयो नि। झोडीलाई त मैले के बनाइदिएँ बनाइदिएँ नि फाँडेर। मलाई देख्नु भएको छैन होला है, कहाँ देख्नुहुन्छ त? म घरबारीको फुलबारीको घरको फुलबारीको झोडीभित्र हराइगएको छु, कहाँबाट देख्नुहुन्छ त होइन? यो पनि फुलिसक्यो, अब काट्नु पनि माया पो लागेर आउँछ त। यो एक झ्याङ चाहिँ मेरो बहिनीलाई राखिदिएको, त्यसले पनि रोप्छु भन्दै थियो यो फुल। त्यसलाई अहिले बोलायो भने मरिगए सुन्दैन है, गाउँको मान्छे सुनेर आइपुग्ला, त्यसले सुन्दैन। ल फाइनली करेसाबारी पनि सफा भयो। त्योहरू मेरो चाहिँ काम डन भयो। मैले आज करेसाबारीदेखि लिएर घरबारीदेखि लिएर फुलबारीदेखि लिएर सब सफा चट गरेँ। सो अब म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएकै छैन, उठेदेखिको पानी पनि पिएको छैन। सो पानी पिउने हो अनि नुहाउने हो, अनि त्यहाँबाट एकछिन रेस्ट गर्ने, त्यहाँबाट खाना खानु जाने, अनि त्यहाँबाट पर ठुलो बुवा ठुलो मम्मीकोमा गएर यदि भ्लग बनाइहाल्यो भने चाहिँ भिडियो आउँछ, यदि आएन रहेछ भने चाहिँ बनाएन रहेछ भनेर बुझ्नु होला, नबनाएपछि त कहाँबाट आउँछ त होइन। ल साथीहरू, अब यति भन्दै मेरो मर्निङको काम चाहिँ मेरो डन भयो। सो अब फ्रेस हुनु जाने हो गाइज। म चाहिँ फ्रेस नुहाएर फ्रेस पनि भइसकेँ। म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भइसकेर एकछिन रेस्ट गरेँ। अब चाहिँ मलाई फोन गरिसक्नुभयो, मतलब बोलाइसक्नुभयो, यहाँ पल्लो घर त हो। सो म जाँदैछु। अनि सुरुमा चाहिँ दोकान जानुपर्ने हुन्छ, के के हाते कोसेली लिएर। तर यो भ्लग चाहिँ मैले भिडियो चाहिँ बनाउँदैछु, तर अपलोड चाहिँ हुन्छ हुँदैन त हजुरहरूले देखिहाल्नुहुन्छ, किनभने यहाँबाट स्टार्ट गरेर जानु पऱ्यो नि, भरे वहाँनिर गएर फोटो खिच्यो भने भिडियो बनाइयो भने त होइन साथीहरू। ल यति भन्दै म चाहिँ लागेँ अब रेडी भएर। खाना यहीँ आमा खाना खानुहुने, खाना खानुहुने? अँ यहाँ खाना न त धेर छ।
यता झिक्यो।
धेर भएछ त।
8 किलो 100 ग्राम रे थिएन।
ठुलो बुवा ठुलो मम्मीकोमा खाना खानु आएको हामी चाहिँ। खानाको रास त बाबै, खानाको रास। मरे म। ए भतिजी यहाँ बसेन अनि हुनु पर्यो नि, हुनु पर्यो होइन। यहाँ खानु, यहाँ यो अहिले बिस्तारो थप्दा हुन्छ। बाफ्रे बाफ्रे के के परिकार हो, म त हेरेको हेरेकै भयो। आमा दर्पण त तिमी सिँगै खाइसक्छौ? आधी आधी खाऊँ ल यो तिमी र म।
पानी हालेर खानु ल, पानी।
अँ यो 50-50 गर, त्यो चोखै राख न, नखाऊ।
धेरै कडा हुन्छ क्या दिमागमै हाल्छ।
भात त लक्ष्मी खाँदिनँ होला, किनभने यो खाइसक्नु पर्यो।
सधैँ खाने होइन।
खाँदिनँ होला अरे।
दिनमै भए पो होइन, नखानु कहिले कहीँ त हुन्छ। पानी त पानी।
भाइलाई डटपटमा हानेको हानेको छन् यो खाना। खोइ रुथ। यहाँ हेर त दर्पण, यहाँ हेर त, तर तिमीले देख्दैनौ होला। अनि यत्रो त नि खतरा हुन्छ, त्यहाँ हेर त, भयो कि भएन रेकर्ड, भयो कि भएन? भयो, सबै दिएको नि होइन। यो माछा पनि झिकौँ होला भाइ, एउटा स्पुन र उयो प्लेट ल्याउनु नि। यो जुठो पार्नुभन्दा बरु उयो गर्ने क्या। थोरै छैन यो भाइले बनाएको उयो अरे के अरे होममेड केएफसी।
मिठो भयो।
बाफ्रे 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 बाफ्रे, म त हेरेर ठुलो मामी, ठुलो मामी, म त हेरेर अघाएँ।
काकी काकी, म त ठिक छ, भोक लागेर आएको, नानी त कसलाई बोकायो, काकीलाई
केही पानी, म पानी मात्रै खाएको छु। म यहाँ उयो गर्नु
दिनु
भाउजू के ल्याइदिनु?
भयो।
दाजु?
भाइ म मान्छु।
आमामामा।
दर्पण ल्याइदिनु के?
भयो।
खानु पाएको छैन।
भयो म सब खाने नबार्ने, तर पहिला सबै खाने अनि मात्रै।
सुन सबै सक्ने अरे।
हो नि, खेर फ्याल्नु हुँदैन नि यत्रो।
अब
सेलाइसक्यो नि, के गर्नु? तातो तेलले झिक्नु बित्तिकै कस्तो क्रन्ची हुन्छ। अघि बनाएको।
सेलेर पनि दामी छ।
होइन, तेलमा झिक्नु बित्तिकै त झुरुम झुरुम हुन्छ।
त्यो पहिला मजाले फ्राई गरेँ कि त्यहाँबाट पछिबाट त्यसमा
चोबाल्नु?
भित्र पाकिसकेको हुन्छ नि।
फेरि चोबालेर फेरि तेलमा
फेरि अनि फ्राई।
सुनमा फ्राई गरेर निकालेर अन्डा घोलेर अन्डामा चोपेर ब्रेड क्रम्स हालेर फेरि फ्राई गरेँ क्या नि।
फेरि फ्राई। ए यसरी चाहिँ दामी हुँदो रहेछ है।
केएफसी त भित्र सेतो हुन्छ नि त नि।
अब यस्तै बनाउँदो रहेछ भाइ, डल्लै भनेर।
म त हिजो पिज्जा नि बनाएको घरमा।
ए
प्यानमा, फ्राइङ प्यानमा मिठो।
होइन।
सबै बनाउनुहुन्छ क्या त।
सिकिराखेको मोमो पनि बनाउन सिकेँ।
मलाई त केही छैन।
म चाहिँ चाउमिन चाहिँ अलिअलि बनाउन आउँछ भाइ, मोमो चाहिँ अँ, चाउमिन चाहिँ ठिक ठिकै।
मोमो चाहिँ पोको पार्नु थियो। त्यो आउँछ।
आमा आएर मात्रै आउँछ।
मम्मीसँगै आउनु होला होला।
मम्मीको छाया।
अहिलेको केटाकेटीहरू सबै अप्ठ्यारो मान्ने, हाम्रो रुख कहाँ हिँड्नु खोज्दैन।
रुख त पहिला त आनन्द न कस्तो रुख त नि।
अब तरुनी भयो, तरुनी तन्जेरी केटा।
साँच्ची रुद्र अशोकलाई भएर भन्नु।
अबे पर्दैन काका।
पर्छ किन अशोकलाई भनेको मैले अघि फोन गरेँ भने।
हामी राजा नै भरेको आउनै जसरी भयो भने भन्नुहुन्छ।
अँ।
यो अनि शान्तिको छोरीको कसले लगिदिन्छ खाना?
आज उसको आमाले लगेन भने हाम्रो रुखै खान्छ। मैले दुईजनालाई भने हिजो पनि लगिदिएको थिएँ, साथीसँग बाहिर खानु गएको क्या।
रुख त बिहानै जाँदो रहेछ है। 6 बजीतिर पो गएको देख्छु म त त्यहाँ।
6 बजी पुग्नुपर्छ।
साथी साथी बाँडेर खाइहाल्छ नि।
बोजूले माग्नु नगएको बाबुले बनाएको मौसममा टाँसेको टाँसेको
6:56तिर। ए होइन।
खाएको देख्यो भने त हेरेको हेरेको पो छ। अँ।
1.5 किलो त भागमै पुग्छ। 1.5 किलो त माछा त भागमै दिनुभएछ।
होइन, ऊ चाहिँ त्यो मान्छे अर्कै मान्छेले बनाउनु आँटेको कि?
अब उहीँ गएर अब के हुन्छ अब?
टाउको चाहिँ के गर्नु हो? खोइ कहाँ छ टाउको? अन्त एउटै छैन।
मन परेन नलगाएको होला।
म त कस्तो त्यो खाएको माछा खाए जस्तो हुन्छ।
बिरामीहरूलाई आउनु गाह्रो, स्टुडेन्टलाई गाह्रो, कति गाह्रो हुन्छ।
तर
त्यो सानो
त्यो माछाको रसुन रसुन।
हुन्छ।
आज बनायो बाटो पानी परेर बाटो
उता बुहारीलाई
काकाले बनाउनु भएको यो चाहिँ दामी छ बाटो, 1.5-1.5 किलो दिनुभएको छ भातमा।
अनि के छ नि बुहारी कोसीको क्या।
अन्त बुहारी माछा।
इन्डियाकोतिर त फेरि
बुहारी माछा अरे।
यो बुहारी।
अब जाडो महिना लाग्यो, बुहारी खानुपर्छ।
बुहारी माछा नामको, माछाको नाम पनि बुहारी।
फेरि बस्नुहुन्छ क्या।
होला काकी।
ए के के भयो, हाम्रो सोचाइ त्यस्तो नि।
हाम्रो खारो चाहिँ बनाइदिँदैन।
अब हाम्रो सोचाइ चाहिँ त्यो होइन, यहाँको ठिक्क त्यो अलिकति त्यो बजेट त्यो टुक्रा तल
हाम्रोबाट कहाँ
खारोबाट अलिकति कुरा गर्नु है भनेर भन्नु।
त्यही त हाम्रो हाम्रो घरसँग यो चाहिँ जोडियो त है भाइ।
कोही छैन कि हाम्रो।
के गरेको यो चाहिँ?
हाम्रो चाहिँ ठिकै छ।
खाने र हौ।
त्यो कान्छीको घरमाथिको बाटो कस्तो छ? आम्मामा, कुमार दाइदेखि कान्छाको घरसम्म।
अब
यो ल्याउनु कि अब म नि खाइसक्दिनँ, अब प्लास्टिकमा हालेर बाहिर भरे नपकाउने तरकारी होइन भाइ। कहाँ बिगार्ने त अब?
माछा मन पर्दैन तँलाई?
मन पर्छ नि अङ्कल, अनि खाँदै खाँदै नि अरू अरू आमाको खाना।
त्यो पनि खाएन।
ठुलो मम्मीको।
कस्तो मजाले फुल फुलेको। ठुलो बाबाहरूकोमा खाना खाइसकेर यसो गफसफ हुँदैछ पछाडि। म चाहिँ यहाँ सानो हाम्रो छोरो बिरामी भएको रहेछ, हस्पिटल लगेको रहेछ, सो त्यही भएर यसो नानी डुला हिँड्दैछु। उता दह्रो गफ चल्दैछ उता। मजाले फुल फुलिरहेको रहेछ, चट्ट पराएर गोदावरी के भन्छ होला। चाहिँ भात खाएर झुसे गफ हुँदैछ। यहाँ फुल छ, यता सबैजना खाना खाएर आफ्नो तालमा गफ गर्दै हुनुहुन्छ। यता ठुलो मम्मी, यता ठुलो मम्मी, यता देवर बाबु, यता दाजु दिदीहरू। राम्रो राम्रो छ। के चाहिँ के चाहिँ ए पेनको कलर पो हेरी हिँडेको, मर्नै होस् रहेछ। पेनको कलर हेरी हिँडेको। यो फुल कति राम्रो देखेको, आमामामामा। फाइनली साथीहरू, आजको दिन के कसरी बित्यो भनेर चाहिँ हजुरहरूले भिडियो मार्फत थाहा पाइसक्नु भएको छ। हजुरहरूलाई मैले आजको दिनमा के गरेँ, कसो गरेँ, कहाँ गएँ भन्ने कुराहरूको चाहिँ जानकारी हजुरहरूलाई भिडियो मार्फत मैले जानकारी दिइसकेको छु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने आउँछु भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. Thank you for watching. Love you all my YouTube family. Bye bye, take care, see you next भिडियोमा है त।